नमस्कार सम्पूर्ण साथीहरूमा। आज हामी स्पेसली प्रदेश निजामति सेवा ऐन र नियमावलीमा भएका कुराहरू र सङ्घीय निजामति सेवा ऐन र नियमावलीसँग पनि मेल खाने कुराहरू है र सातवटै प्रदेश लोकसेवा आयोगको निजामति सेवा ऐन र नियमावलीसँग मेल खाने कुराहरू एकै ठाउँमा लिएर उपस्थित भएका छौँ। यसको लागि तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला। हामीले लगभग धेरै छैन, एक दर्जन क्वेसन हो हाम्रो यो प्याकेज हैन, र जसको एक नम्बरमा रहेको छ प्रदेश निजामति सेवा भन्नाले के जनाउँछ है। प्रदेश निजामति सेवा भन्नाले के जनाउँछ? अप्सन एमा छ सङ्घीय सेवा, बीमा छ स्थानीय तह सेवा, सीमा छ निजी सेवा, त्यस्तै अर्को डीमा छ प्रदेश अन्तर्गतका सबै सरकारी सेवा है। प्रदेश निजामति सेवा भन्नाले प्रदेश अन्तर्गतका सबै सरकारी सेवा जनाउँछ, चाहे यो एक नम्बर प्रदेश होस्, चाहे यो दुई नम्बर होस्, चाहे 7 नम्बर होस्, चाहे 6 नम्बर होस्, जुनसुकै प्रदेश भए पनि प्रदेश अन्तर्गतका सबै सरकारी सेवा भनेको प्रदेश निजामति सेवा हो है। भनेपछि यसको एन्सर डी भयो। त्यस्तै क्वेसन नम्बर 2 मा रहेको छ कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन कति अवधिमा गरिन्छ है। कति कति समयमा कार्य सम्पादन मूल्याङ्कन भन्नुको कासमो भर्नुपर्ने हुन्छ। हरेक वर्षको हामीले आर्थिक वर्षको टुङ्गियो भने चाहिँ हामीले के गर्छौँ, कार्य सम्पादन गर्छौँ होइन। त्यो भएपछि अब अप्सन एमा छ 6 महिना, अनि बीमा छ 1 वर्ष, सीमा छ 2 वर्ष, डीमा छ 3 वर्ष। भनेपछि कार्य सम्पादन मूल्याङ्कन हरेक वर्ष, प्रत्येक वर्ष कार्य सम्पादन मूल्याङ्कन के गरिन्छ भनेपछि 1 वर्ष भयो है, करेक्ट एन्सर। ल क्वेसन नम्बर 3 मा काज डिपुटेसन भन्छ यसलाई। काज भन्नाले के बुझिन्छ? अप्सन एमा छ स्थायी सरुवा, बीमा छ अस्थायी रूपमा अर्को ठाउँमा खटाउने, सीमा छ बढुवा, डीमा छ अवकाश। काज भनेको यो सरुवासँग सम्बन्धित कुरा हो जुन फेरि फर्किने गरी त्यही ठाउँमा सधैँभरिको लागि होइन कि कामकाज गर्नको लागि खटाउने भनेको नै काज भन्छ। भनेपछि option B is the right answer. त्यस्तै क्वेसन नम्बर 4 मा रहेको छ निजामती कर्मचारीको बढुवामा कुन कुरा मुख्य आधार हुन्छ? जुन हाम्रो कर्मचारीको बढुवा हुन्छ त्यसमा के कुरालाई मुख्य आधारका रूपमा लिएर कर्मचारीको बढुवा गरिन्छ? भनेपछि अप्सन एमा छ कर्मचारीको उमेर, बीमा छ कार्य सम्पादन मूल्याङ्कन, सीमा छ सिफारिस र डीमा छ माथिका सबै है। अब त्यसको बढुवा गर्नु पर्यो भने कार्य सम्पादन मूल्याङ्कनका आधारमा पहिलो नम्बरमा कार्य सम्पादन मूल्याङ्कनका आधारमा बढुवा गरिन्छ है। भनेपछि यहाँ अब यो सिफारिस यस्ता यस्ता कुरा हुँदैनन्, सुरुमा हामीले कार्य सम्पादन मूल्याङ्कनलाई हेरिन्छ। त्यही भएर मुख्य रूपमा यो यति बेला दिएको अप्सनमध्ये सुइटेबल अप्सन भनेको हाम्रो कार्य सम्पादन मूल्याङ्कन रहेको छ है। ल क्वेसन नम्बर 5 मा सरुवा र काज बीच मुख्य फरक के हो? भर्खरै अगाडि भने मैले काज भनेको अस्थायी रूपमा कामकाज गर्नको लागि खटाइनुलाई नै हामीले के भन्छौँ, काज भनिन्छ हैन। भनेपछि अप्सन एमा छ कुनै फरक छैन भन्यो, सरुवा र काजमा केही पनि फरक छैन भन्यो हाम्रो अप्सन एले। बीले सरुवा स्थायी हुन्छ भने काज अस्थायी हुन्छ भन्यो है। सीले काज स्थायी हुन्छ भने सरुवा अस्थायी हुन्छ। अर्कोले भन्यो दुवै उस्तै उस्तै हुन्। हो, यहाँनिर चाहिँ हाम्रो सरुवा भनेको स्थायी रूपमा जाने हो, त्यही अर्को ठाउँमा जहाँ गयो त्यहीँ होइन, भनेको काज भनेको अस्थायी रूपमा फेरि त्यही ठाउँमा फर्किने गरी जान्छ भने त्यो काज हो, फेरि त्यही ठाउँमा फर्किने गरी जाँदैन भने त्यो सरुवा हो। भनेपछि यति बेला option B is the correct answer. Question number 6 मा प्रदेश निजामती सेवाको संरचना कसले निर्धारण गर्दछ भनेको छ। सङ्घ सरकारले गर्छ, प्रदेश सरकारले गर्छ, स्थानीय सरकारले गर्छ कि न्यायालयले गर्छ भन्छ। अब सरकारले त सरकारले नै गर्छ, अब स्थानीय सरकारले गर्छ कि प्रदेश सरकारले गर्छ कि सङ्घ सरकारले गर्छ भन्छ। प्रदेश निजामती सेवाको संरचना कसले निर्धारण गर्छ? प्रदेशले नै गर्ने भयो नि, प्रदेशको त होइन। सङ्घीय निजामती सेवाको संरचना सङ्घ सरकारले गर्छ, प्रदेश निजामती सेवाको संरचना प्रदेश सरकारले गर्छ है। यो स्थानीय तहको निजामती जुन स्थानीय तहमा जाने निजामती सेवाका संरचनाहरू, यी कर्मचारी यिनीहरू जति पनि छन् नि, यो पनि प्रदेश सरकारले हेर्ने गरेको छ है। अब यसको करेक्ट एन्सर चाहिँ बी भयो। क्वेसन नम्बर 7, प्रसुति बिदा कसलाई दिइन्छ? अब प्रसुति बिदा कसलाई दिइन्छ? पुरुष कर्मचारीलाई दिइन्छ कि महिला कर्मचारीलाई दिइन्छ कि दुवैलाई दिइन्छ कि अथवा कसले पनि पाउँदैन। प्रसुति बिदा भनेको सुत्केरी हुने जुन व्यक्ति छ, जुन त्यसले कर्मचारी छ, त्यसले पाउने बिदा हो। अब पुरुष सुत्केरी हुन्छ? हुँदैन नि। पुरुषले त सुत्केरी स्याहार अथवा प्रसुति स्याहार बिदा पाउँछ। भनेपछि अब प्रसुति बिदा त कसले पाउने भयो? महिला कर्मचारीले पाउने भयो है। त्यस्तै क्वेसन नम्बर 8 मा क्रिया अथवा पितृत्व बिदा पनि भनिन्छ त्यसलाई, यो कसलाई दिइन्छ? यो पनि महिला कर्मचारीले दिन्छ कि पुरुष कर्मचारीले दिन्छ कि दुवै कर्मचारीलाई दिन्छ कि कुनै पनि कर्मचारीले दिइँदैन अथवा पाउँदैनन् भनेको छ। अब क्रिया बिदा त अब तपाईको परिवारमध्ये कुनै व्यक्तिको डेथ भयो भने त्यति बेला बा आमा सासू ससुरा होइन त्यस्तो है, त्यति बेला चाहिँ क्रिया बिदा मिल्छ। यो महिला कर्मचारी र पुरुष कर्मचारी यो दुवैलाई पाइन्छ है। यहाँनिर यो माथि महिला कर्मचारी भएर रहेछ, यो खासमा माथिको हो। यो क्रिया बिदा पितृत्व बिदा भनेको यो महिला र पुरुष दुईटै कर्मचारीले पाइन्छ, महिला कर्मचारी मात्रै होइन है, महिला र पुरुष दुईटै हो। यहाँनिर option C is the correct answer. अब बढुवामा सबैभन्दा बढी अङ्क कुनलाई दिइन्छ भनेको छ, दिएका मध्ये भनेको हो कि ज्येष्ठता, कार्य सम्पादन, त्यसपछि तालिम है, त्यसपछि शैक्षिक योग्यता है। बढुवामा सबैभन्दा बढी अङ्क कसलाई दिइन्छ भनेपछि ज्येष्ठता, तालिम, कार्य सम्पादन र शैक्षिक योग्यता। 40 अङ्क प्रदान गरिन्छ कार्य सम्पादन बापत, त्यसैले सबभन्दा बढी नम्बर कार्य सम्पादनलाई दिइन्छ बढुवा हुँदाखेरि। कार्य सम्पादन मूल्याङ्कन बापतको अङ्कमा सुपरिवेक्षकले अधिकतम कति अङ्क दिन सक्नेछ भनेको छ है। यो त एकचोटि इक्जाममा सोधिसकेको थियो। कार्य सम्पादन मूल्याङ्कन बापत अङ्कमा सुपरिवेक्षकले अधिकतम कति दिन्छ भनेपछि 25 अङ्क, 10 अङ्क, 5 अङ्क र 40 अङ्क। टोटल कार्य सम्पादनमा 40 अङ्क हो, जसमा सुपरिवेक्षकले चाहिँ के कति दिन्छ? 25 अङ्क दिन्छ र पुनरावलोकनकर्ताले 10 अङ्क दिन्छ भने पुनरावलोकन समितिले 5 अङ्क दिन्छ। हो, त्यो सबै जोडेर कति हुनु पर्यो? 40 अङ्क हुनु पर्यो है। अब क्वेसन नम्बर 11 मा निजामती कर्मचारीको बढुवा गर्दा भौगोलिक क्षेत्रमा काम गरे बापतको अङ्क प्रदान गर्दा क वर्गमा काम गरेको कर्मचारीलाई प्रत्येक वर्षको कति अङ्कका दरले प्रदान गरिन्छ? तपाईको वर्ग हुन्छ नि त्यहाँ हैन, दुर्गम भनेको सबभन्दा दुर्गम भनेको क वर्ग, त्यसपछि ख वर्ग, त्यसपछि ग वर्ग, त्यसपछि घ वर्ग, सबभन्दा सुगम भनेको घ वर्ग। भनेपछि यहाँ यो क्लासिफिकेसन गरिएको छ निजामति सेवा ऐनमा हैन। अब सबैभन्दा दुर्गम ठाउँमा काम गर्यो भने त धेरै नम्बर पाउनु पर्यो नि त्यसले हैन। जस्तै घ वर्गमा काम गर्ने मान्छेले गण्डकी प्रदेशको कास्की अथवा पोखरामा काम गर्ने र मोनाङ मुस्ताङमा काम गर्ने मान्छेले बराबर नम्बर पाउन त भएन, मोनाङ मुस्ताङ बस्ने मान्छेले धेरै नम्बर पाउनु पर्यो भन्न खोजेको हो। त्यही कुरा यस क्वेसनले गरेको छ। 1 नम्बरमा छ 4 अङ्क, 3.25 अङ्क, 2.5 अङ्क र 2 अङ्क भनेको छ। अब क वर्गमा काम गर्यो भने 4 अङ्क पाउँछ, खमा काम गर्यो भने 3.25 अङ्क पाउँछ प्रत्येक वर्षको के है। त्यसपछि आएर अर्को ग वर्गमा गऱ्यो भने 2.5 अङ्क पाउँछ र घ वर्गमा काम गरेको रहेछ भने 2 अङ्क मात्र पाउँछ। त्यही भएर दुर्गममा काम गर्ने कर्मचारीको बढुवा हुने चान्स चाहिँ एकदम हाई हुन्छ भन्नुको कारण के हो? यही अङ्कले गर्दा बढी हुने चान्स हुन्छ। दुर्गममा काम गर्यो भने 4 अङ्क पाउने भयो, जस्तै सुगममा घ वर्गमा काम गर्नेले त 2 अङ्क पाउने भयो, ठ्याक्क डबल भयो नि त होइन, अनि नम्बर त यसै फरक परिहाल्यो नि। ल क्वेसन नम्बर 12 मा प्रदेश निजामती सेवाको पदमा पुरुष उम्मेदवारको उमेरको हद कति रहेको छ? सङ्घीय निजामती विधेयक अहिले भर्खरै आएको, यसमा 32 वर्ष र 35 वर्ष भनेर भनेको छ उमेर हद होइन। यो संशोधन होला नहोला, तर हाम्रो अब त्यो अनुसारले प्रदेशको पनि पछि चेन्ज हुन पनि सक्छ नहुन पनि सक्छ। अहिलेको लागि प्रदेश निजामती सेवाको पदमा पुरुष उम्मेदवारको उमेरको हद जुनसुकै प्रदेशमा है, सङ्घमा पनि पहिला यो थियो, अहिले अब विधेयक पारित भयो भने चेन्ज हुन पनि सक्छ, चेन्ज नहुन पनि सक्छ। 35 वर्ष, 40 वर्ष, 32 वर्ष र 45 वर्ष। पुरुष उम्मेदवारले 35 वर्षसम्म चाहिँ यसले लोकसेवा दिन पाउँछ कि पुरुषले, महिला अथवा अपाङ्गले 40 वर्षसम्म दिन पाउँछ है। यो कुरा चाहिँ उमेर हदको कुरा भयो है। यो चाहिँ 35 वर्ष नै भयो। ओके, आजको लगभग एक दर्जन क्वेसन भनेको यही हो, सकियो, धन्यवाद। म तपाईँलाई यहाँनिर एउटा क्वेसन, यो कुन क्वेसन थियो अघि, यहाँ महिला कर्मचारी भएर रहेछ होइन, यो छ नि, यो चाहिँ यो हो है, दुवै हो कि क्रिया बिदा महिला पुरुष दुइटैले पाउँछ है। ल, प्रसुति बिदा कसलाई दिइन्छ भनेको थियो, यो त महिला कर्मचारी भयो। प्रसुति स्याहार बिदा कसलाई दिइन्छ भन्यो भने यहाँ पुरुष कर्मचारीलाई दिइन्छ। अब क्रिया बिदा त घरमा अब क्रिया परे के क्रिया महिलाले गर्न नगर्ने पुरुषले मात्रै गर्ने भन्ने त हुँदैन नि त होइन। त्यही भएर पुरुष कर्मचारी र महिला कर्मचारीले दुवैले पाउनुपर्ने हुन्छ यो। यसको चाहिँ यो हो एन्सर है। अघि माथि यहाँ भएर रहेछ मिस्टेकले। ओके, ल आजको क्लासमा हामी यति कुरा गर्छौँ। यस्तै यो भनेको तपाईँको प्रदेश लोकसेवा आयोग, सङ्घीय लोकसेवा आयोग र सम्पूर्ण लोकसेवा आयोग है। सम्पूर्ण लोकसेवा आयोगसँग यो एकदम रिलेटेड कुरा हो, सम्पूर्ण लोकसेवा आयोगसँग रिलेटेड कुरा हो। त्यही भएर हामी यसलाई चाहिँ यसरी रिलेट गरेर राखेको हो। यस्तै रिलेटेड कुराहरू कति छ कति छ निजामती, जस्तै 7वटा प्रदेशको लागि एउटै कुराहरू सबै धेरै कुराहरू मिल्छ नि होइन, कुनै कुनै कुराहरू मात्रै फरक छ, म्याक्सिमम् कुराहरू एउटै छ कि निजामति ऐन र नियमावलीको। हो, यस्ता यस्ता कुराहरू अरू थप कुराहरू जान्नको लागि तपाईँहरूले यो भिडियो युट्युब च्यानल, हाम्रो जुन PSC civil YouTube channel छ यसलाई सब्सक्राइब गर्नु होला, योसँग जोडिनु होला होइन, ताकि निरन्तर तपाईँहरूले नयाँ नयाँ भिडियोहरू अपडेटहरू पाइराखुन्। ओके, आजलाई हामी यति गर्छौँ। हस् त, धन्यवाद।